Welcome छ साथीहरू तपाईहरुलाई मिस्टर एन्ड मिसेस नापित ब्लगमा। आजको हाम्रो यो न्यू ब्लग रहेको छ मौलाकाली पिकनिक। आउनुहोस्, बाटोमा भएका घटनाहरू तपाईहरुलाई देखाउँदै हामी पिकनिकको र मौलाकालीको दर्शन गराउन चाहन्छौँ।
कालीनन्दन गाउँपालिका। हमन के जीप आ गेल बा देखा। हमने की करना गिलास यहाँदेखि परासी जान्छ साथीहरू, यहाँदेखि परासी जान्छ।
6:35 जम्मा। 6:30 वही हो गइल महाराज, 7 बज गए।
7
या चस्मा भुला गइल।
सर, चस्मा किनल जाई।
हमें गड्डिया धैले वही कोनो मान ला निकाली लेले वही में से 200 रुपया।
चलो तब हमरा लग निकाल खर्चा कैले भाइ। अगर दिमाग में हो वही तो के पास गड्डी भाइ। बस उठा के।
के भयो? के छ? भर्खर आरसीसी हो नि, होइन म्याडम? त्यसमाथि बल्ल उ गरेछ। हो, ज्यादा हैरान हो गइल क्या सरकार। सरकार हो हैरान हो गइल कि बनावत बनावत।
एकैछिन मात्रै छ।
उतासम्म छ होला नि।
होइन, यो पिच छ है।
ए राजेश सर, ए महाराज, ई सिकंदर सर के पेन आइल बा।
ओही में हिलावत है ना।
साथीहरू, हामी महेन्द्र राजमार्गबाट जस्ट कट्ने बित्तिकै हामी बाटो बिर्सिएर मन्दिर जाने बाटो छोडेर हामी अर्को बाटोतिर लागेको थियौँ। त्यहाँबाट हामी लगभग 10-15 मिनट नै अगाडि गइसकेको थियौँ। त्यहाँदेखि त्यो अगाडि नजिक नजिक जाँदाखेरि यो बाटो त होइन, यो त कहाँ खोलाको छेउमा पुगेछ भनेर हामी सोचेर फेरि त्यहाँबाट रिटर्न आएर त्यो जुन एउटा चोक पर्छ, त्यो चोकबाट सिधै माथि जानु पर्दो रहेछ। हामी सिधै अगाडि गयौँ। अगाडि गएको भएर बाटो बिर्स्यौँ। तपाईँहरूले चाहिँ यस्तो नबिर्सिनु होला भनेर चाहिँ मैले यो भिडियो हालिदिएको छु, हेर्नु होला है। फाइनली साथीहरू, हामी बाटो बिराएर भए पनि मौलाकालीको गेट देख्नुभएको छ अगाडि हरियो, हामी यहाँ पुगिसकेछौँ। अब यहाँबाट हामी हाम्रो गाडीलाई पार्किङमा राखेर त्यसपछि हामी हाम्रो मौलाकालीको दर्शन गर्छौँ। आउनुहोस्, हजुर पनि दर्शन गर्नुहोस्। त्यो दर्शनको क्रममा हामीले केबुल कार पनि छ, केबुल कारबाट भन्दा पनि छिटो गइन्छ र हामी त्योभन्दा पनि रमाइलो गर्दै यात्रा गर्ने भन्ने सोच राखेर हामी अटो यात्रा, अटोमा चाहिँ तपाईँको चाहिँ 350 रुपियाँ लाग्दो रहेछ भने केबुल कारमा 550 रुपियाँ अप एन्ड डाउनको लाग्दो रहेछ। त्यही पनि हामी अटोमै रमाइलो गर्दै जाने भनेर सबै ग्रुप हाम्रो 15-16 जना जति सबै हामी अटोमा गएर अब यहाँ मन्दिर पुगेका छौँ।
र साथीहरू, यहाँ ठिक 12 बजेपछि यो मन्दिरमा विशेष पूजा आराधना भएको कारणले गर्दाखेरि मन्दिरको मूल ढोका चाहिँ बन्द
नै अरू अरू गर्दै लास्टमा चाहिँ
अहिले खुल्छ कि?
गरिँदो रहेछ, जसलाई हामी ठिक्क 12 बजे पुगेको भएर त्यहाँ हामी मन्दिरको ढोका खुल्लासम्म हामी वेट गर्नलाई 1 घन्टालाई चाहिँ हामी फोटो सेसनहरू गऱ्यौँ, यताउता फोटो खिचेर रमाइलो गर्दै हामी त्यहाँ वेट गऱ्यौँ र 12 बजेपछि खुलेपछि हामी दर्शन गऱ्यौँ। र त्यसपछि हेर्न सक्नुहुन्छ हाम्रो यो पारिपट्टि रहेको ठ्याक्क देवघाट, जुन चाहिँ मौलाकाली मन्दिरबाट यस्तो राम्रोसँग दृश्य देखिन्छ। अहिले यो कुहिरो लागेको कारणले गर्दा राम्रोसँग देख्न सकिएको छैन, तर पनि यहाँबाट यस्तो राम्रो दृश्य देखिन्छ नि साथीहरू। तपाईँहरू चाहिँ यदि मौसम खुलेको टाइममा जानुभयो भने एकदम रमाइलो ठाउँ छ, अवश्य पनि जानु होला भन्दै यो भिडियोलाई अगाडि हेर्नलाई आग्रह गर्छु। हाम्रो यहाँ कल्याणी म्याडमले चिया बनाउँदै हुनुहुन्छ। ए
अपन थरिया कुल घरे कुल अलगे भेले अड़ी।
ल हेर कसो हालखबर कस्तो छ हो? खोइ सृष्टि, खोइ सृष्टि, सृष्टि कस्तो लागिरहेछ? यता हेर न।
Thank you for watching this video. If you enjoyed it, please hit the like button and the bell notification icon.